डान्सर मुना मगर।
हजुरको
सम्पूर्ण मिडियाकर्मीहरू यहाँ धेरैजना आउनुभएको छ र सम्पूर्ण जुन जुन मिडियाकर्मीहरू आउनुभएको छ सम्पूर्ण टिमहरूलाई एकदमै thank you so much. र जति पनि हाम्रो दर्शकहरूले हेर्दै हुनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई पनि नमस्ते।
आफ्नो बारेमा अलिकति भन्नुहोस् न, गाउँ घर कहाँको?
मेरो बारेमा भन्नुपर्दा चाहिँ तपाईँहरूले के भन्ने कि मैले
होइन, तपाईँले भन्नुहोस् आफ्नो परिचय, गाउँघर, घर, जिल्ला।
मलाई चाहिँ एकदमै खुसी लागेको छ है, यति धेरै मिडियाहरू एकदमै सपोर्टहरूको लागि यहाँसम्म आउनु भएको छ। एकदमै हतार हतार होइन, अगाडि पछाडि जसरी हुन्छ कल गरेर कन्ट्याक्ट गरेर एकदमै आउनुभएको छ र हामीले धेरै समय दिन सकेका छैनौँ हजुरहरूलाई, त्यही पनि हामीले समय मिलाएर हजुरहरूलाई दिइरहेका छौँ। एकदमै दुःख पनि लागेको छ, अलिक धेरै समय भइदिएको भए अझै धेरै कुरा सेयर गर्नुहुन्थ्यो, किनकि हाम्रो कुराहरू तपाईँहरू मार्फत नै दर्शक माझ पुग्ने थियो। र त्यसैले जति पनि यहाँ आउनुभएको छ एकदमै खुसी लागिरहेको छ। आज मलाई चाहिँ काठमाडौँ बल्ल आएछु, बल्ल काठमाडौँ चिने कि जस्तो फिल भइरहेको छ।
यति स्मार्ट तरिकाले बोल्नु हुँदो रहेछ, यो गुण कहाँबाट सिक्नुभयो?
नै म त अब बोल्न पनि सिकेको छैन, म जस्तो जानेछु म त्यस्तै बोल्छु। हुन त बोल्दाखेरि कुनै कुनै मिस्टेक पनि होला होइन, त्यो मिस्टेक गल्तीहरूलाई पनि तपाईँहरूप्रति म क्षमा प्रार्थी छु।
कति वर्ष हुनुभयो मुनाजी?
म चाहिँ 24।
24।
हजुर,
कति वर्षदेखि कलाकारितामा लाग्नुभयो?
म वर्ष नै भएको छैन, 9 मन्थ भयो है। 9 मन्थमै यति धेरै माया पाउनु होइन, यति धेरै दर्शकको मन जित्नु भनेको सानो कुरा पनि होइन। त्यसैले आफूलाई एकदमै गर्व फिल भइरहेको छ आज चाहिँ।
हजुर घर कता पर्यो?
मेरो घर चाहिँ पाल्पा।
पाल्पा।
काठमाडौँ के को लागि आउनुभयो?
काठमाडौँ चाहिँ जुन हाम्रो अनलाइन भन्नाले मिडिया एमपिटिभीबाट माधवजी जुन मिडियाकर्मी हुनुहुन्छ उहाँ फलो गर्दै पुग्नु भएको थियो र उहाँले जब उहाँसँग जब सबै कुरा सेयर भयो मेरो होइन, मेरो ट्यालेन्ट भयो, मैले कस्तो गाउँछु होइन, मैले कतिको गर्न सक्छु डान्स र मैले के के गर्न सक्छु त, मसँग के के प्रतिभाहरू छन् त होइन, कुन कुन प्रतिभा लुकेको छ त मसँग भन्ने त्यो कुराहरू उहाँलाई थाहा भयो। त्यसपछि उहाँले तपाईँ जसरी भए पनि काठमाडौँ आउनु पर्यो भनेर उहाँले बोलाइसकेपछि त्यसको लागि नै हामी काठमाडौँ आएको हौँ।
हजुर चाहिँ उहाँको को हो? साथी?
मेरो चाहिँ उहाँ दाइ हुनुहुन्छ।
दाइ।
हजुर,
नाम के तपाईँको?
मेरो सिङ्गर मेक्सारू। मेरो पुरै परिचय दिनु पर्ला।
हजुर,
परिहाल्यो।
दिनुहुन्छ।
मेरो पाल्पा पूर्व खोला गाउँपालिका, अहिले नयाँ होइन सरकारले चेन्ज गरेको है, पाल्पा भिरकोट। म जस्ट 5 महिना त्योभन्दा अगाडि आर्मी लाइफ 17 साल बिताइसकेको मान्छे हो। एकचोटि मैले भन्नुपर्दाखेरि म विवाहित मान्छे हो। योभन्दा अगाडिको अलिकति थोरै भाइरल के अरे जुन बखत र प्रतिभाको जोडीपछि फेरि अर्को अचम्मको जोडी भनेर एउटा भाइरल भएको थियो। सायद कतिपय दर्शकहरूले फेरि पनि बखतले एकदम ठुलोलाई अब बिहा गर्यो, अनि फेरि मुनाले फेरि अब गर्ल भयो के होइन, मुनाले फेरि केटालाई फेरि बिहा गर्यो, ठुलै केटा रोज्यो भन्ने खालको त्यो एकदम भ्रम फैलिएको थियो अरे होइन, कन्फ्युज दर्शकहरूलाई छ।
कन्फ्युज, हजुर कन्फ्युज जति पनि दर्शकहरूलाई छ त्यो चाहिँ होइन, यो तपाईँहरू सम्पूर्ण धेरैजना मिडियाकर्मीबाट म पनि जानकारी पनि गराउन चाहन्छु कि दर्शकहरू हामी चाहिँ प्रेमको जोडी हुन त दाजुबहिनीमा पनि माया प्रेम भन्ने हुन्छ होइन, एउटा लाइफ पार्टनरको त्यो जोडी नभएर हामी चाहिँ दाजुबहिनीको जोडी हो र गायक गायिका र कला क्षेत्रको जोडी हो होइन, यो बुझिदिनु होला।
एउटा अचम्मको होइन, माया प्रेम भन्छ, गीत सङ्गीतको जोडी बुझिदिनु होला।
र हुन त टाइटल जे भए पनि तपाईँहरूले बुझ्नुपर्ने कुरा हो र नबुझे पनि तपाईँहरूको कमेन्टलाई एकदमै thank you so much, किनकि नबुझेको कुराहरू तपाईँहरूले सेयर गर्नुभयो हामी माझ होइन।
हजुर,
र म के जानकारी गराउँछु भने म भन्न पाउँछु नि है, म
पाइयो।
पाइन्छ।
बोल्न पाउँछु।
मजाले पाउनुहुन्छ।
र जति पनि दर्शकहरूले मलाई फर्स्ट टाइम हाम्रो इन्टरभ्यू हेरिसकेपछि, यो पाल्पामा हाम्रो इन्टरभ्यू हेरिसकेपछि धेरैजना दर्शकहरूले भन्नुभएको छ कि दर्शक सबैजनालाई त टोक्दैन होइन, कोही दर्शकहरूले यस्तो भन्नुभएको छ कि बखतको नाम जोडेर मुना हिट भयो, हिट हुन मिडियामा आयो भन्नुभएको छ। त्यो तपाईँहरूलाई अब यति धेरै मिडियाहरू आज हुनुहुन्छ होइन, यति धेरै मिडियाहरूले अझै धेरै दर्शकहरूलाई यो कुरा पुऱ्याउनु हुनेछ। र म के जानकारी गराउन चाहन्छु भने र तपाईँहरू इन्टरभ्यू हेर्नु सबै होइन, र जति पनि मेरो इन्टरभ्यू हेर्नुहुन्छ र म बखतको नाम जोडेर हिट होला कि म आफ्नो ट्यालेन्टले हिट होला, तपाईँहरू आफै बुझ्नुहुनेछ। यो चाहिँ भन्न चाहन्छु त।
तपाईँले बखतजीसँग इन्टरभ्यू दिन मान्नु भएन भन्ने कुराहरू पनि बाहिर निस्केको थियो होइन? सो कारण खुलाइदिनु न।
हजुर, एकदमै। मैले चाहिँ किन दिन मानेन भने जब म इन्टरभ्यू होइन, म मेरो जम्मै क्षमता देखेर जब इन्टरभ्यू लिनुभयो होइन मिडियाकर्मी साथीले, जब इन्टरभ्यू लिइसकेपछि बखतको नाम बेचेर बखतसँग जोडेर हिट हुनलाई आयो मुना, भाइरल हुन आयो मुना भन्ने त्यो कुराहरू सुनेपछि जब म बखतसँग बसेर नै सँगै इन्टरभ्यू दिएपछि त मलाई दर्शकहरूले ल यो साँच्चीकै भाइरल हुनलाई काठमाडौँ पुगेछ, दर्शकको बखतको नामसँग जोडेर भाइरल हुनलाई नै काठमाडौँ पुगेछ यो मुना भन्ने त्यो क्वेसनहरू धेरै आउला भनेर, त्यो कुराहरू आउला भनेर मैले चाहिँ दिन्न भने त्यस्तो घमण्ड गरेको होइन होइन। त्यो कुराहरू मैले फेरि अब मलाई पनि नराम्रो लाग्ला होइन, म उसको ट्यालेन्ट चोरेर भाइरल भए जस्तो फिल होला आफूलाई होइन। मसँग जुन कला छ, जुन क्षमता छ, म आफूले सक्दो प्रयास गर्ने हो र उसको कला चोरेर म उसको बोली होइन, उसको ट्यालेन्ट, उसमा जे ट्यालेन्ट छ होइन त्यो चोरेर म भाइरल हुन त आएको होइन नि, मलाई मिडियाले नै ल्याएको नि त। त्यही भएर मैले म घमण्ड गरेको पनि होइन र उहाँलाई पनि मैले जुन उहाँसँग बखतसँग जुन ट्यालेन्ट छ होइन, म उहाँलाई एकदमै सम्मान गर्छु र त्यो कुराहरू आउला, यो भाइरल, यो बखतकै कारण भाइरल भयो भन्ने त्यो कुराहरू आउला भनेर चाहिँ मैले इन्टरभ्यू
तपाईँको बखतजीसँग भेट भएको छ?
भेट भएको अचानक मिडियाले कुरा नभनिकन लिएर आउनुभएको है।
सो त्यतिखेर कस्तो फिल भयो त?
ओके
एक्कासी अब बखतजीलाई तपाईँले सामु जाँदा
एक्कासी मैले चाहिँ देखेँ है, देखेपछि मलाई बखत भन्ने मलाई थाहा चिनेँ अनि चिनिसकेपछि उहाँ आउनुभयो र हामीलाई थाहा थिएन बखतजीलाई ल्याउँदै हुनुहुन्छ मिडियाकर्मीले भनेर पनि, र लिनुहुन्छ भन्दाखेरि उहाँले मान्नु भएन होइन, मेरो लिनु भएन है, हाम्रो चाहिँ इन्टरभ्यू लिनु मान्नु बखत र तपाईँको लिने भन्नुभएको थियो।
हजुर।
अनि बखत म काठमाडौँभन्दा अगाडि नै बखतको नामसँग जोडेर मुना हिट हुन आयो भन्ने कुराहरूले आयो भनेपछि त म अब सँगै बसेर इन्टरभ्यू दिएपछि त मलाई त्यसै पनि डाउट गर्नुहुन्छ नि दर्शकहरूले होइन। कति दर्शकहरूले त मेरो कलाहरू होइन, मैले जुन जुन कुराहरू म गर्न सक्छु त्यो देख्नु भएको छैन नि त। त्यो दर्शकहरूले ल बखतको कारणले यो भाइरल भयो भन्नुहुन्छ भन्ने कारणले नै मैले चाहिँ इन्टरभ्यू नदिएको हो।
तपाईँले बखतजीको इन्टरभ्यू हेर्नु भएको थियो?
तर बखतजीको मैले धेरै हेरेको छैन, एक दुईवटा मात्र हेरेको छु पहिला।
हजुर,
त्यसो भए तपाईँलाई मिडियाले गुमराह, केही मिडियाहरूले तपाईँलाई गुमराह गर्न खोज्या हो त, त्यो मोहरा बनाउन खोज्या हो बखतसित नाम जोडेर, के लाग्छ तपाईँलाई?
जे होस् तपाईँले हेर्नु।
त्यो त मलाई थाहा छैन है, अब कसरी उहाँले भन्नुभयो, कसरी कुराहरू त्यो लेख्नुभयो मलाई त्यो त थाहा छैन। तर मलाई चाहिँ अलिकता कम कि मलाई के भयो भने एकदमै नराम्रो लाग्यो होइन, म ऊ भाइरल भयो भनेर म भाइरल हुन म काठमाडौँबाट आएको होइन नि होइन। मलाई जुन मसँग जति क्षमता छ त्यो देखेर नै मिडियाले बोलाउनु भयो नि त काठमाडौँ होइन। त्यस कारणले चाहिँ मैले उहाँसँग इन्ट्रोडक्सन भयो राम्रैसँग होइन, बखतसिंहसँग, र उहाँहरूले नै ल फोटो खिच्नु पऱ्यो तपाईँ र बखतको भनेर फोटो पनि खिचेर लानुभएको छ।
ओके, सुन,
मिठो आवाजको राज त तपाईँले भनिसक्नु भएको छ होइन, यदि राम्री हुनुको राज पनि भनिदिनुहोस् न।
राम्री हुनुको राज त त्यस्तो छैन, म राम्री त मै राम्री त भन्दैन होइन, हेर्ने नजर चाहिँ तपाईँहरूको सम्पूर्णको राम्रो होला।
स्टिल तपाईँ राम्री त हुनुहुन्छ, ट्यालेन्ट पनि आफ्नो ठाउँमा हुनुहुन्छ होइन। जसरी तपाईँले बखतको नाम जोडेर हामी जस्तै मिडियाको गल्ती, हामी जस्तै मिडिया एकदम अलिकति दुर्भाग्य भन्न चाहन्छु, हामी जस्तै मिडियाले गर्दा नि जस्तो धेरै देशमा नेपालमा धेरै बालगायकहरू आए, खालि अशोक दर्जी जस्तो, अशोक दर्जी जस्तो गाए, अशोक दर्जी त्यो टाइपको। जस्तै अहिले तपाईँलाई बखत जुन बखत भनेर नाम जोडिएको छ नि, त्यस्ता मिडियाहरूलाई चाहिँ एउटा तितो मिठो कडा चाहिँ नगरिदिनु होला भनेर एकचोटि भनिदिए राम्रो है। हामी पनि इभन छौँ, हामी जति पनि खिचिरहेको छौँ
बिल्कुल
हो, यसमा
बखतको नाम पक्कै पनि जोड्दैनौँ।
बिल्कुल बिल्कुल, यो सही।
म यसमा जोडिदिन्छु अझ अलिकति। अनि तपाईँको जुन यो पछिल्लो पटक जुन अन्तर्वार्ताहरू तपाईँले जुन किसिमले यहाँ लिएको हुन्छ त्यो अनुसारको तपाईँको हेडलाइन बनाएर बाहिर आएको छ कि छैन होइन?
हजुर हजुर।
तपाईँलाई एउटा भनेर लिन्छ, बाहिर गएर अर्को शीर्षक राखेर तपाईँको नाम जोडेर बाहिर आइराखेको छ, यसबारे पनि तपाईँले प्रश्न पारिदिनुहोस्।
एउटा चाहिँ बखतलाई भेट्न उत्साहित भएर काठमाडौँ आइन् मुना भन्ने त्यो टाइटल चाहिँ देखेको छु है। तर अनि मैले त्यति धेरै चाहिँ र बखत र प्रतिभापछि ट्यालेन्टेड मुना मगर, हजुर त्यो त्यस अचम्म हो, त्यस्तो चाहिँ
अचम्मको जोडी, अचम्मको जोडी आयो नि त।
त्यो जोडीमा लगेर जोडिदिनु भएको छ होइन, जबकि दाजु बहिनीको होइन सम्बन्ध रहेछ तपाईँहरूको, त्यो जोडी भन्दाखेरि तपाईँहरूलाई पक्कै पनि नराम्रो लागेको होला, यसबारे
हजुर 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 हजुर। त्यस्तो
समस्या छ कि छैन घरबाट समस्या?
आफ्नो स्पष्ट।
समस्या, यस्तो समस्या केही छैन होइन।
गायक गायिकाको जोडी छ है त्यो त अगाडि।
मैले के स्पष्ट गर्न चाहन्छु भने होइन, मुनालाई एकछिन रोकौँ होइन। मुना, वास्तविक कुरा के भन्न चाहन्छु भने म एउटा सानैदेखि गीत गाउने मान्छे होइन, म बेला बेलामा लोकगीत एल्बमहरू निकाल्ने, अचानक मुनाको ट्यालेन्टेड डान्स देख्दाखेरि मेरो एउटा गीतमा अभिनय पनि गर्न पठाएँ। अनि धेरै मुनाको यो चर्चा पाल्पामा मात्रै थियो है, पाल्पामा थियो। मैले एउटा मिडियासम्म पुर्याउन कसरी सक्छु होला भन्ने धेरै प्रयास गरेँ, तर अकस्मात एउटा मैले ठुलै प्रोग्राममा 2 दिन खेलाएँ अनि दर्शकले धेरै मन पराउनु भयो। अनि एउटा कुरा मैले गायिका देवी घरतीलाई सम्झन चाहन्छु, उहाँले एउटा फोटो क्लिक गर्नुभयो, फोटोलाई एउटा अपलोड गर्नुभयो। त्यसपछि हाम्रो अहिले जुन हामीलाई जो पाल्पाको, किनभने उसको हरेक कला छ, सानो छ मान्छे, एउटा शब्दमा एउटा बाउन्ने भन्ने कुरो आउँछ, तर त्यो शब्दलाई सबै फेल खिलाएको छ। किनभने उसको हातखुट्टा हेर्ने भने केही कमी छैन, रूप हेर्ने भने केही कमी छ, गुडिया जस्तो छ होइन।
दाइले पनि धेरै प्रशंसा गर्नु आउनुभयो।
त्यो कुरालाई मैले एकदम च्यालेन्ज दिन्छु र बखतलाई त्यस्तो जोड्ने होइन, तर एउटा कुरो जोडेर सायद सबै दर्शकहरूले एकदम भ्यू बढायो, भाइरल भयो भन्ने कुरो पनि गर्नुभएको छ। त्यो नगरौँ भन्दाखेरि अचानक एउटा मिडिया सरले लिएर आउनुभयो, हामीलाई त्यो सुझाव दिनु भएन। उहाँ हामी यस्तै हजुरहरू जस्तो माया गर्ने मिडियाहरूले इन्टरभ्यू लिनुभयो, थोरै टाइम मिलेको थियो, हामी खाना खान जान्छौँ भनेर चेन्ज गर्दा मुना तल गयो, मुना तल गइसकेपछि माथि आयो, दाइ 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 ए बखत हो, बखत बखत आयो, बखत आयो भनेर ऊ डरायो। त मैले भने कसैलाई पनि त्यस्तो इन्कार त गर्नुहुन्न, इज्जत दिनुपर्छ होइन। अब त्यसपछि मैले भने मुना किन डरायो, अनि उहाँ सरहरूलाई भने सर प्लिज एउटा कुरा गरौँ है, हजुरहरू बखत भाइ हो नि, हजुर बखतलाई यसरी चाहिँ माग थियो र यसरी गर्नु, त्यो माग छैन। किनभने हिजोको एकजनाले बखत र मुनालाई जोडी गर्न पाएको भए एकदमै राम्रो हुने थियो भन्ने एकजनाको कमेन्ट छ। तर त्यो कमेन्टलाई जुन मुना र मेरो इन्टरभ्यू हेरिसकेपछि बखतलाई जोड्नु केही जरुर छैन, जति मुनामा ट्यालेन्टेड छ मुनामा छ भन्ने कुरा धेरै दर्शकहरूले मन परायो। यो अहिले नजोडौँ, किनभने बखत भन्ने कुरो एउटा हिजो के कसो त हामीलाई त्यति थाहा भएन। बखतको हिस्टोरी थाहा पाउँदाखेरि उसले लभको स्टोरीबाट एउटा सानो आफू सानो गढ होइन विवाह ठुलो गरेको त्यो हिसाबबाट के अरे भाइरल भएको जस्तो मैले माने। एकदम खुसी छ, आफ्नो ट्यालेन्टेड हो त्यो पनि। तर मुनाको भन्ने कुरो गीत गाउन, डान्स गर्न, बोली हरेक चिज होइन, एक औँलादेखि आँखा सबै चिज मिलेको छ, जरुर छैन सर। यदि तपाईँहरूले अब यो कुरालाई जोड्यो भने, अब फेरि बखतले एउटा अर्को बिहा गर्यो, एउटा फेरि मुनालाई पनि बिहा गर्यो भन्ने खालको यो नराम्रो शब्द आउँछ। किन मुना भनेको त्यस्तो छैन, अहिलेसम्म मेरै साथमा छ त्यस्तो। यता त मान्छे सानी छ, उमेरले परिपक्व जवानी हो, हरेक चिज छ मुनामा होइन, विवाह गर्नेदेखि लिएर हरेक चिज छ। तर मुनामा त्यस्तो छैन। तर मुनाको क्यारियर अलिक खराब होला, तर यो नगरौँ सर भन्दाखेरि उहाँले जबरजस्ती पनि गर्नुभयो कि सरले। अनि हजुर गार्जेन हो, तर गार्जेन गरेर लिएर आउनुभयो, तर मुनाको पनि चाहना होला। तर मुनाले अलिक अब धेरै उ गरिसकेपछि मुनाले पनि अलिक नर्भस हुन लाग्यो। मुनाको चाहना छ सर प्लिज, चाहना छैन, म हो गार्जेन, किनभने त्यो कुरालाई म स्वीकार छैन भन्ने बित्तिकै उहाँहरूले फोटो त खिचौँ भनेर फोटो खिचेर जानुभयो। त्यसपछि केही त के गर्छौँ सर, अब तपाईँहरूले हामीलाई इन्टरभ्यू लिन मान्नु भएन सर, हामी एकदम welcome छौँ, अब मलाई लिनुहोस्, हामी दुइटालाई लिनुहोस्, तर बखतलाई हामी लिन सक्दैनौँ। पछिको जुन कुरा छ या बखतसँग अब पिक्चरै बनाउनु पर्ला, मुना हिरो नि बखत हिरो, त्यसमा एकदम welcome छ, म दिन्छु साथ भन्ने कुरा पनि मैले गरेँ है। त्यो कुरो त्यसमा स्पष्ट छ होइन मुना?
मुनाजीसँग यति धेरै ट्यालेन्ट
सबै दर्शकहरूले देख्नु भएको छैन नि त, कम दर्शकले देख्नु भएको थियो। अझै पनि
जस्तो कि सँगै बसेर गर्दा पनि तपाईँमा गीत गाउने ट्यालेन्ट छ, नाच्ने ट्यालेन्ट छ भन्ने कुरा त दर्शकहरूलाई थाहा भइहाल्थ्यो नि।
होइन, किनकि म होइन अहिले फेरि दर्शकहरूले हेरेर होइन, इन्टरभ्यू हेरेर होइन त्यो कुराहरू आएन भन्ने यदि मैले उहाँहरूसँग पनि भनेको छु नि, बखतजीसँग पनि भनेको छु, जुन मिडियाले बखतजीलाई लिएर आउनुभएको थियो उहाँसँग पनि भनेको छु कि जब दर्शकहरूले ल यो जोडीलाई ल्याउनु पर्यो भनेर धेरै माग गर्नुहुन्छ भने म त्यस्तो घमण्ड गर्दैन होइन। मसँग मात्र ट्यालेन्ट छ भनेर घमण्ड गरेको होइन मैले, त्यो घमण्डको साथ इन्टरभ्यू नदिएको होइन बखतजीसँग, किनकि हो उहाँसँग ट्यालेन्ट छ, म एकदमै सम्मान गर्छु उहाँलाई होइन। मसँग भएको ट्यालेन्ट मेरो ठाउँमा होला, उहाँसँग भएको ट्यालेन्ट उहाँसँग छ होला, तर किनकि नाम जोडेर यो हिट भयो, यो भाइरल भयो, बखतजीसँग नाम जोडेर र बखतजीलाई भेट्यो यसले भन्ने त्यस्तो कुराहरू आउला भनेर मात्र म डराएको, किनकि म फर्स्ट टाइम हो यति धेरै मिडियाहरूसँग अलिकता नजिक भएको, त्यसैले पनि कुनै कुनै कुरामा आफू पनि डिसिजन गर्नुपर्ने हुन्छ होइन।